म रोएको थिएँ, म रोएको थिएँ जुन दिन मेरो खुट्टामा लगाउने जुत्ता थिएन, तर म रुन बन्द गरेँ जुन दिन मैले खुट्टा नै नभएको मान्छे देखेँ। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकको अडियो समरी पार्ट 41 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म सुन्नुभयो भने, हेर्नुभयो भने तपाईँको जीवनमा केही न केही भए पनि परिवर्तन अवश्य पनि आउनेछ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा नयाँ नयाँ अडियो बुकहरू तपाईँहरूको लागि दैनिक रूपमा वाचन गर्नेछौँ। त्यसैले यो महान ज्ञानबाट नछुट्नको लागि हामीले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले आफ्नो साथी सर्कललाई पनि सेयर गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी कति पनि ढिला नगरिकन समयको सही सदुपयोग गर्दै गर्दै आजको अडियो बुक समरीमा हामी प्रवेश गर्छौँ। मित्रहरू, एउटा रमाइलो प्रसङ्ग के छ भने यहुदीहरूले यो संसारमा रहेका धेरैभन्दा धेरै करिब करिब 90% नोबेल पुरस्कार कुम्ल्याउन सफल भए। तीमध्ये धेरै रहस्यहरू छन्। ती एउटा रहस्य के हो भने ती यहुदीहरू किताब पढ्नको लागि एकदमै इन्ट्रेस्ट हुँदो रहेछ, किताब धेरै पढ्ने रहेछ। त्यसैले मित्रहरू, यसबाट हामीले के बुझ्नुपर्छ भने हामीले पनि आफ्नो जीवनमा यस्तै किसिमका सेल्फ हेल्पका बुकहरूको अडियो बुक सुन्ने र सक्नुहुन्छ भने पढ्ने गर्नुहोस्, किनभने यो संसारको रेकर्डले, विश्व रेकर्डले पनि के थाहा पायो भने यहुदीहरूले यो पुरा विश्वको 90% नोबेल पुरस्कार कुम्ल्याउन सफल भए। यसको मेन कारण चाहिँ के हो त भन्दाखेरि रिडिङ संस्कृति रहेछ। किनभने यहुदीहरूको संस्कृतिमा रिडिङ कल्चरललाई एकदमै प्राथमिकता रहेको पाइन्छ। त्यसैले मित्र, आफ्नो जीवनमा परिवर्तन गर्नको लागि तपाईँले यस्तै किसिमका सेल्फ हेल्पको बुकहरूको अडियो समरी सुन्ने र पढ्ने गर्नुहोस् भन्दै अब हामी विषयवस्तुतर्फ लागौँ। च्याप्टर 41, नवीकरणमा सिनर्जी। सन्तुलित नवीकरण पूर्णता सिनर्जिस्टिक हुन्छ। कुनै पनि आयाममा आफ्नो आरीको धार तिखो गर्नको लागि गरेका कामहरूको अरू आयामहरूमाथि सकारात्मक प्रभाव पर्दछ, किनकि सबै आयामहरू आपसमा गहिराईले जोडिएका छन्। तपाईँको शारीरिक स्वास्थ्यले तपाईँको मानसिक स्वास्थ्यलाई प्रभावित गर्दछ। तपाईँको आध्यात्मिक शक्तिले तपाईँको सामाजिक भावनात्मक शक्तिलाई प्रभावित गर्दछ। जसरी तपाईँले कुनै आयाम सुधार गर्नुहुन्छ, त्यसरी नै अन्य आयामहरूमा पनि तपाईँको कुशलता बढ्छ। अति प्रभावकारी मानिसहरूको साथ आदतहरूले यी आयामहरूको बीच अधिकतम सिनर्जी उत्पन्न हुन्छ। कुनै पनि आयाममा नवीकरणले यी 7 आदतहरू मध्येको कुनै एक आदतमा जिउने तपाईँको योग्यतालाई बढाइदिन्छ। तथापि यी आदतहरू सिलसिलेवार छन्, तर सिनर्जीको सिद्धान्त अनुसार एक आदतमा सुधारले बाँकी आदतहरूमाथि प्रयोग गर्ने तपाईँको योग्यतालाई बढाइदिन्छ। तपाईँ जति बढी प्रोएक्टिभ हुनुहुन्छ, त्यति नै बढी प्रभावकारी ढङ्गले तपाईँले आफ्नो जीवनमा व्यक्तिगत लिडरसिप र म्यानेजमेन्टको अभ्यास गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनको प्रबन्ध जति प्रभावकारी ढङ्गले गर्नुहुन्छ, तपाईँले क्वाड्रेन्ट II नवीकरणका गतिविधिहरूलाई त्यति नै बढी गर्न सक्नुहुन्छ। तपाईले पहिले बुझ्ने जति बढी कोसिस गर्नुहुन्छ, त्यति नै बढी प्रभावकारी ढङ्गले तपाईँ सिनर्जिस्टिक जित जित समाधानको दिशामा जान सक्नुहुन्छ। तपाईले आत्मनिर्भरतातिर लैजाने कुनै पनि आदत जति बढी सुधार गर्नुहुनेछ, परस्पर निर्भर स्थितिहरू र त्यति नै बढी प्रभावकारी बन्नुहुनेछ। र नवीकरण सबै आदतहरूको नवीनीकरणको प्रक्रिया हो। जब तपाईले आफ्नो शारीरिक आयामको नवीकरण गर्नुहुन्छ, तब तपाईले आफ्नो व्यक्तिगत जीवन दृष्टिलाई प्रबल गर्नुहुन्छ। तपाई आफ्नो आत्मजागरुकता र आत्मनिर्भर इच्छाको प्याराडाइमलाई मजबुत बनाउनुहुन्छ। तपाई यो जान्नुहुन्छ कि आफैलाई कार्य गराउनुको लागि, अर्थात् आफैले कार्य गराउनु बावजुद तपाई कार्य गर्नुको लागि स्वतन्त्र हुनुहुन्छ र कुनै पनि उद्दीपनमा आफ्नो प्रतिक्रियाको छनौट गर्नुको लागि स्वतन्त्र हुनुहुन्छ। यो सायद शारीरिक अभ्यासको सबैभन्दा ठूलो लाभ हो। प्रत्येक दैनिक व्यक्तिगत विजयले तपाईको व्यक्तिगत सुरक्षा एकाउन्टमा डिपोजिट गर्दछ। जब तपाईले आफ्नो आध्यात्मिक आयामको नवीनीकरण गर्नुहुन्छ, जब तपाईले आफ्नो व्यक्तिगत लिडरसिपलाई प्रबल बनाउनुहुन्छ, तपाईले आफ्नो स्मृतिको बावजुद पनि कल्पना तथा विवेकको अनुसार जिउने योग्यतालाई बढाउनुहुन्छ। तपाईले आफ्ना गहनतम प्याराडाइमहरू र जीवन मूल्यहरूलाई गहिराईबाट बुझ्न थाल्नुहुन्छ। आफूभित्र सही सिद्धान्तहरूको केन्द्र बनाउनुहुन्छ। जीवनमा आफ्नो अनौठो उद्देश्यलाई परिभाषित गर्नुहुन्छ। सही सिद्धान्तहरूको सामञ्जस्यमा जिउनको लागि आफ्नो व्यक्तिगत स्रोतहरूको विकास गर्नुहुन्छ। आध्यात्मिक नवीकरणमा तपाईले समृद्ध व्यक्तिगत जीवनको निर्माण गर्नुहुन्छ, जसले तपाईको व्यक्तिगत सुरक्षा एकाउन्टमा डिपोजिट गर्दछ। जब तपाई आफ्नो मानसिक आयामको नवीकरण गर्नुहुन्छ, तब तपाईले आफ्नो व्यक्तिगत म्यानेजमेन्टलाई प्रबल बनाउनुहुन्छ। जब तपाईले योजना बनाउनुहुन्छ, तब तपाईले आफ्नो मस्तिष्कलाई विवश गर्नुपर्छ कि यसले उच्च प्रभाव भएको क्वाड्रेन्ट आईआईका गतिविधिहरू तथा प्राथमिकतावाला लक्ष्यहरू र गतिविधिहरूलाई चिनोस्, ताकि तपाईले आफ्नो समय र ऊर्जाको अधिकतम प्रयोग गर्न सिक्नुहोस् र आफ्नो प्राथमिकताहरूको बारेमा वरिपरि आफ्नो गतिविधिहरूलाई व्यवस्थित तथा कार्यान्वयन गर्न सिक्नुहोस्। जसै जसै तपाईँ यस निरन्तर चलिरहने शिक्षामा अगाडि जानुहुन्छ, त्यसरी नै तपाईले आफ्नो कामको आधार र आफ्ना विकल्पहरूलाई बढाउनुहुन्छ। तपाईको आर्थिक सुरक्षा तपाईको नोकरीमा निहित हुँदैन। यो तपाईको उत्पादन क्षमता, सोच्ने, सिक्ने र सिर्जना गर्ने अनुकूल गर्नेमा निहित हुन्छ। यो साँचो आर्थिक आत्मनिर्भरता हो। यसको अर्थ धनी हुनु होइन, बरु धन कमाउने शक्ति राख्नु हो। यो अन्तर्निहित छ। दैनिक व्यक्तिगत विजय शारीरिक, आध्यात्मिक र मानसिक आयामहरूको नवीकरणमा प्रत्येक दिन कम्तीमा 1 घण्टा लगाउनु 7 आदतहरूको विकासको कुञ्जी हो र यो पुरै तपाईँको प्रभावको वृत्तमा छ। यो क्वाड्रेन्ट आईआई तथा केन्द्रित समय हो, जुन यी आदतहरूलाई तपाईँको जीवनमा पुरै उतार्न र सिद्धान्त केन्द्रित बन्नको लागि आवश्यक छ। यो दैनिक सार्वजनिक विजयको जग हो। यो सामाजिक भावनात्मक आयाममा आदिको धार तिखो गर्नको लागि आवश्यक आन्तरिक सुरक्षाको स्रोत हो। यसबाट तपाईलाई व्यक्तिगत शक्ति मिल्दछ कि तपाईले परस्पर निर्भर स्थितिहरूमा आफ्नो प्रभावको वृत्तमाथि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। प्रचुर मानसिकताको प्याराडाइमबाट अरूहरूलाई हेर्न सक्नुहुन्छ र उनीहरूका मत भिन्नताहरूलाई साँच्चीकै महत्त्व दिन सक्नुहोस् र उनीहरूको सफलतामा खुसी हुन सक्नुहोस्। ऊर्ध्व चक्र नवीनीकरणमा सिद्धान्त पनि छ र प्रक्रिया पनि। यसले हामीलाई विकास तथा परिवर्तनको ऊर्ध्वमुखी चक्रमा माथि उठ्ने र लगातार सुधार गर्ने शक्ति प्रदान गर्दछ। यस चक्रमा सार्थक र निरन्तर प्रगतिको लागि हामीले नवीकरणको एक अर्को पाटोमाथि विचार गर्नुपर्ने जरुरत छ। हाम्रो विवेक र अन्तरमा यो त्यस अनौठो मानवीय प्रतिभासँग सम्बन्धित छ जसले यस ऊर्ध्वमुखी गतिलाई सञ्चालित गर्दछ। म्याडम डे स्टेलका शब्दहरूमा अन्तरात्माको आवाज यति मधुर छ कि यसलाई दबाउन सजिलो छ, तर यो धेरै स्पष्ट पनि हुन्छ कि यसलाई चिन्नमा गल्ती गर्नु असम्भव छ। विवेक त्यो प्रतिभा हो जसले यो थाहा पाउँछ कि हामी सही सिद्धान्तहरूको अनुरूप चलिरहेका छौँ या छैनौँ, र जब यो सही स्थितिमा हुन्छ तब यसले हामीलाई तिनीहरूतर्फ माथि उठाउँछ। जसरी शारीरिक र मांसपेशी शिक्षा उत्कृष्ट खेलाडीको लागि अनिवार्य छ, जसरी मस्तिष्कको शिक्षा कुशग्र विद्यार्थीको लागि अनिवार्य छ, त्यसरी नै विवेकको शिक्षा सच्चा, प्रोएक्टिभ र अति प्रभावकारी व्यक्तिको लागि अनिवार्य छ। तसर्थ विवेकको शिक्षण र प्रशिक्षणमा निकै बढी प्रभावकारिता, एकाग्रता, निकै बढी सन्तुलित अनुशासन तथा निकै बढी सतत इमान्दार जीवनको आवश्यकता हुन्छ। यसमा नियमित रूपले प्रेरित साहित्य पढ्नु, उत्तम विचार सोच्नु, सबैभन्दा अगाडि त्यस मधुर आवाजको सामञ्जस्यमा जिउनु सामेल छ। जसरी व्यायामको अभाव र फास्टफुडले कुनै खेलाडीको शरीरको क्षमतामा बर्बाद गर्न सक्दछ, त्यसरी नै घटिया, अश्लील या पोर्नोग्राफीका चिजहरूले एक आन्तरिक अन्धकार उत्पन्न गर्न सक्दछ, जसले हाम्रो उच्चतर अनुभूतिहरूलाई शून्य गरिदिन्छ। सही के हो र गलत के हो को प्रकृति या दैवी विवेकको आवाजको स्थानमाथि यो सामाजिक विवेक आउँछ, के म पक्ड्नेछु? ड्याक हेमरसोलका शब्दहरूमा, पशु नबनिकन आफू तपाईँ भित्रको पशुसँग खेल्न सक्नुहुन्न। सत्यको अधिकारलाई जफत नगरिकन झुटसँग खेल्न सक्नुहुन्न र आफ्नो मस्तिष्कको संवेदनशीललाई नगुमाइकन क्रूरतालाई खेल्न सक्नुहुन्न। पशु नबनिकन तपाईँ आफूभित्रको पशुसँग खेल्न सक्नुहुन्न। सत्यको अधिकारलाई जफत नगरिकन झुटोसँग खेल्न सक्नुहुन्न र आफ्नो मस्तिष्कको संवेदनशीललाई नगुमाइकन क्रूरतासँग खेल्न सक्नुहुन्न। जुन व्यक्तिले आफ्नो बगैँचालाई सफा सुग्घर राख्न चाहन्छ, उसले झारपातको लागि कुनै क्यारीलाई सुरक्षित राख्दैन। एकपटक जब हामी आत्मजागरुक हुन्छौँ तब हामी ती उद्देश्यहरूलाई चुन्नु पर्नेछ जसको अनुरूप हामी जिउनेछौँ, नत्र शून्य भ्याकुम भरिनेछ र हामी आफ्नो आत्मजागरुकता हराएर घुम्नेवाला जनावरहरू जस्तै हुनेछौँ, जो मूलत जिउँदो रहन र सन्तान उत्पन्न गर्नको लागि जिउँछन्। जो मानिसहरू त्यस स्तरमा हुन्छन् उनीहरू बाँचिरहेका हुँदैनन्, उनीहरूलाई बचाउनु परिरहेको हुन्छ। उनीहरू मात्र प्रतिक्रिया गरिरहेका हुन्छन्, किनकि उनीहरू ती अनौठो प्रतिभाहरूको बारेमा जान्दैनन् जुन उनीहरूभित्र निष्क्रिय र अविकसित छन् र तिनीहरूलाई विकसित गर्ने कुनै छोटो मार्ग छैन। फसलको नियमले सधैँ काम गर्दछ। हामी सधैँ त्यही काट्नेछौँ जुन हामीले छरेका थियौँ, न त्यसभन्दा बढी नै त्यसभन्दा कम। न्यायको नियम अपरिवर्तनीय छ र हामी आफ्ना सिद्धान्तहरूलाई जति नजिक राख्नेछौँ यसबारेमा हाम्रो निर्णय त्यति नै राम्रो हुनेछ कि संसार कसरी चल्दछ र हाम्रा प्याराडाइमहरू अर्थात् क्षेत्रको नक्सा त्यति नै बढी त्रुटिहीन हुनेछन्। मेरो भनाइ छ कि जसै जसै हामी त्यस ऊर्ध्वमुखी चक्रमा अगाडि बढ्छौँ त्यसरी नै हामीले आफ्नो विवेकलाई शिक्षित गर्ने र यसका आदेशहरूको पालना गर्ने माध्यमबाट नवीनीकरणको प्रतिक्रियामा बढी मेहनत गर्नुपर्नेछ। लगातार शिक्षित भइरहेको विवेकले हामीलाई व्यक्तिगत स्वतन्त्रता, सुरक्षा, बुद्धिमानी र शक्तिको बाटोबाट अगाडितर्फ लैजानेछ।
ऊर्ध्वमुखी चक्रमा माथि जानको लागि हामीलाई निकै उच्च स्तरमा सिक्ने, संकल्प लिने र गर्ने जरुरत हुन्छ। ऊर्ध्वमुखी चक्रमा माथि जानको लागि हामीलाई निकै उच्च स्तरमा सिक्ने, संकल्प लिने र जानको लागि र केही गर्ने जरुरत हुन्छ। यदि हामी यो सोच्दछौँ कि यिनीहरूमध्ये कुनै एक न एक पर्याप्त छ भने हामी आफैलाई धोका दिन्छौँ। प्रगति गरिरहनुको लागि हामीले सिक्नु, संकल्प लिनु र केही गर्नुपर्नेछ। सिक्नु, संकल्प लिनु र केही गर्नुपर्नेछ र फेरि सिक्नु, संकल्प लिनु र केही गर्नुपर्नेछ। प्रयोगमा ल्याउने सुझाव नम्बर 1, ती गतिविधिहरूको सूची बनाउनुहोस् जसले तपाईँलाई राम्रो शारीरिक स्थितिमा राख्नको लागि मद्दत गरोस्, जो तपाईँको जीवनशैलीमा सही बसोस् र जसको तपाईँले लामो समयसम्म आनन्द लिन सक्नुहोस्। ऊर्ध्वमुखी चक्रिय पथ। यी गतिविधिहरूबाट कुनै एउटा छान्नुहोस् र त्यसलाई अघिल्लो सप्ताहको सूचीमा आफ्नो व्यक्तिगत भूमिका क्षेत्रमा लक्ष्यको रूपमा लेख्नुहोस्। सप्ताहको अन्त्यमा आफैले गरेको कामहरूको मूल्याङ्कन गर्नुहोस्। यदि तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न सक्नु भएन भने यसको कारण यो थियो कि तपाईँले यसलाई कुनै उच्चतम जीवन मूल्यको अधीनमा राखिदिनु भएको थियो, या फेरि तपाईँ आफ्ना जीवन मूल्यहरूप्रति अखण्डताले काम गर्नमा असफल रहनुभयो। आफ्नो आध्यात्मिक र मानसिक आयामहरूमा नवीकरण गर्ने गतिविधिहरूको पनि यस्तै प्रकारको सूची बनाउनुहोस्। आफ्नो सामाजिक भावनात्मक क्षेत्रमा ती सम्बन्धहरूको सूची बनाउनुहोस् जसलाई तपाईँ सुधार्न चाहनुहुन्छ। यति विशिष्ट परिस्थितिहरूको सूची बनाउनुहोस् जसमा सार्वजनिक विजयले अधिक प्रभावकारिता प्रदान गर्नेछ। हर क्षेत्रमा एउटा गतिविधिलाई छान्नुहोस् र त्यसलाई प्रदान गर्नेछ। हर क्षेत्रमा एउटा गतिविधिलाई छान्नुहोस् र त्यसलाई सप्ताहको लक्ष्यको रूपमा सूचीमा लेख्नुहोस्। यो प्रयोग गर्नुहोस् कि मूल्याङ्कन पनि गर्नुहोस्। हर सप्ताह चारवटै आयामहरूमा आरीको धार तीखो गर्नेवाला विशिष्ट गतिविधिहरू लेख्ने अनि गर्ने र आफ्नो काम र परिणामको मूल्याङ्कन गर्ने सङ्कल्प लिनुहोस्। पुनः भित्रबाट बाहिरतिर, इनसाइड आउट गेन। ईश्वर भित्रबाट बाहिरतिर काम गर्दछन्। दुनियाँले बाहिरबाट भित्रतिर काम गर्दछ। दुनियाँले मानिसलाई तनावबाट बाहिर निकाल्दछ। ईश्वरले तनावलाई मानिसहरूबाट बाहिर निकाल्दछन् र मानिसले आफूलाई तनावबाट बाहिर निकाल्छ र संसारले मानिसलाई परिवेश बदलेर ढाल्दछ। ईश्वरले मानिसहरूलाई बदल्छन् कि जो यसपछि आफ्नो परिवेश बदल्छन्। संसार मानवीय व्यवहारलाई बदल्न सक्छ। संसार मानवीय व्यवहारलाई बदल्न सक्छ, परन्तु ईश्वर मानवीय स्वभावलाई बदल्न सक्छन्। एजरा टेफन बेन्सनको यो महान भनाइ कस्तो लाग्यो? मित्रहरू, म तपाईँलाई एउटा व्यक्तिगत कथा भन्न चाहन्छु जसमा मेरो विचारले यस पुस्तकको सार निहित छ। मलाई आशा छ कि यसको मद्दतबाट तपाईँले यसमा निहित सिद्धान्तहरूसँग आफूलाई जोड्न सक्नुहुनेछ। केही वर्ष पहिले मैले यस विश्वविद्यालयबाट अध्ययन अवकाश लिएँ जहाँ म पढ्दथेँ। म आफ्नो परिवारसँग पुरै एक वर्षसम्म ओआहु हवाईको उत्तरी तटको लेमा रहे। केही वर्ष पहिले मैले त्यस विश्वविद्यालयबाट अध्ययन अवकाश लिएँ जहाँ म पढ्दथेँ। म आफ्नो परिवारमा पुरै एक वर्षमा ओआहु हवाईको एउटा उत्तरी तटको लेईमा रहे। त्यहाँ राम्ररी जमिसकेपछि हामीले बस्ने र काम गर्ने यस्तो दिनचर्या विकसित गर्यौं जुन निकै लाभकारी मात्र थिएन बरु सुखद पनि थियो। बिहान समुद्र किनारमा दौडिसकेपछि हामी आफ्ना बच्चाहरूलाई खाली खुट्टा र हाफ प्यान्टमा स्कुल पढाउँथ्यौँ र हामी उखुको खेतहरूको छेउमा बनेको एउटा निर्जन खेतमा जान्थ्यौँ।
जहाँ हामीले लेखन कार्यको लागि आफ्नो अफिस बनाएका थियौँ, त्यहाँको वातावरण निकै सुन्दर र शान्त थियो। न फोन, न मिटिङ, न तनावले भरिएको व्यस्त कार्यक्रम। मेरो अफिस एउटा कलेजको छेउमा थियो। एक दिन जब म कलेजको लाइब्रेरीको पछिल्लो भागमा राखेको किताबहरूको नजिकबाट गइरहेको थिएँ, तब मेरो आँखा एउटा पुस्तकमाथि परे जसको मेरो ध्यान केन्द्रित गर्यो। जसै मैले त्यस पुस्तकलाई खोलेँ, मेरो आँखाहरू एउटा प्याराग्राफमा आएर अडिग भए जसले मेरो जीवनलाई सशक्त रूपले प्रभावित गर्यो। मैले त्यस प्याराग्राफलाई पटक पटक पढेँ। त्यसमा मूल रूपले यो सरल विचार थियो कि उत्प्रेरणा जसलाई हामी स्टिमुलस तथा प्रतिक्रिया जसलाई हामी रेस्पोन्सको बीचमा एउटा खाल अर्थात् खाली स्थान हुन्छ र आफ्नो विकास तथा सुख दुवैको कुञ्जी यो हो कि हामीले त्यो खाली स्थानको प्रयोग कसरी गर्दछौँ। यस विचारको ममाथि जुन प्रभाव पर्यो म त्यसको वर्णन गर्न सक्दिनँ। मेरो पालन पोषण आत्मनीतिवादको जीवन दर्शनसँग भएको थियो। त्यहाँ पनि एउटा विचारलाई जसरी शब्दहरूमा व्यक्त गरिएको थियो, उत्प्रेरणा र प्रतिक्रियाको बीचमा एउटा खाली स्थान, त्यसको कारणले यसले नयाँ भागबाट तथा लगभग अविश्वसनीय शक्तिले मलाई प्रभावित गर्यो। यो लगभग त्यस्तै थियो जस्तो मैले यसलाई पहिले पटक चिनेको छु, जस्तो मभित्र क्रान्ति भएको छ, एउटा विचार जसको समय आएको छ। मैले यसमाथि पटक पटक विचार गरेँ र यसले मेरो जीवनका प्याराडाइमहरूमाथि सशक्त प्रभाव पार्न सुरु गर्यो। यस्तो लाग्यो कि जस्तो म आफ्नै सहभागिताहरूको प्रत्यक्ष बनिसकेको छु। म त्यस खाली स्थानमा उभिन थालेँ र बाहिरको उत्प्रेरणाहरूतर्फ हेर्न थालेँ। म स्वतन्त्रताको यस आन्तरिक महसुसमा पौडिरहेको थिएँ कि म आफ्नो प्रतिक्रिया चुन्न सक्दथेँ, यहाँसम्म कि उत्प्रेरणा चुन्न सक्दथेँ, कम्तीमा यसलाई प्रभावित गर्न सक्दथेँ, त्यससम्म कि यसलाई पल्टाउन पनि सक्दथेँ। यसको केही समयपछि र केही कदसम्म यहाँ क्रान्तिकारी विचारको कारण सेन्ड्रा तथा मैले गहिरो सम्प्रेषणको अभ्यास सुरु गर्यौँ। म दिउँसो सेन्ड्रालाई आफ्नो रातो रङको पुरानो होन्डा 10 ट्रेल साइकलमा बसाउँथे र हामीहरू आफ्ना दुई साना बच्चाहरूलाई पनि आफूसँग बसाउँथ्यौँ। एक हामीहरूको बीचमा बस्दथ्यो र अर्को मेरो बायाँ घुँडामा। मेरो अफिसको छेउमा भएको उखुको खेतमा हामीहरू लगभग एक घण्टासम्म साइकलको सवारी गर्थ्यौँ र कुराहरू गरिरहन्थ्यौँ। बच्चाहरू हल्ला नगरिकन यस यात्राको आनन्द लिन्थे। हामी कहिलेकाहीँ मात्र अर्को बहाना देख्थ्यौँ र साइकलले अलिकति पनि आवाज निकाल्दैनथ्यो। हामीलाई एकअर्काको कुराहरू सजिलैसँग सुन्न सक्दथ्यौँ। विशेष गरी हामी एक निर्जन तटमा रोकिन्थ्यौँ जहाँ हामी होन्डा साइकल उभ्याइ उभ्याइ गर्थ्यौँ र लगभग 200 गज पैदल हिँडेर निर्धारित स्थानमा पुगेर पिकनिक लन्च लिन्थ्यौँ। बालुवाको समुद्री तट र टापुबाट आउने ताजा पानीको नदीले बच्चाहरूको पुरै ध्यान केन्द्रित गर्दथ्यो। त्यसैले म र सेन्ड्रा कुनै व्यवधान बिना आफ्नो चर्च जारी राख्दथ्यो। सायद यो कल्पना गर्नमा निकै बढी कल्पना शक्तिको जरुरत पर्नेछ कि एक वर्षसम्म दैनिक कम्तीमा 2 घण्टा गहिरो सम्प्रेषणको कारणले हाम्रो आफ्नो बुझाइ र विश्वासको स्तर कति ठुलो हुनेछ। सुरुवातमा हामी एक प्रकारका रोचक मुद्दाहरूमाथि कुरा गर्दथ्यौँ र मानिस विचार, घटनाहरू र बच्चाहरू, घरको हाम्रो पारिवारिक भविष्यका योजनाहरू आदि। बिस्तारै बिस्तारै हाम्रो सम्प्रेषण गहिरो हुँदै गयो र हामी आफ्नो आन्तरिक संसारको बारेमा कुनै कुरालाई गर्न थाल्यौँ। हाम्रो लालन पोषण, हाम्रो स्क्रिप्टिङ र हाम्रा भावनाहरू र आत्मक अंशहरू हामी यी सम्प्रेषणहरूमा गहिराईले उत्रिन थाल्यौँ। हामीले तिनीहरूको अवलोकन पनि गर्यौँ र तिनीहरूमा आफ्नो अवलोकन पनि गर्यौँ। हामी नयाँ र रोचक तरिकाहरूबाट उत्प्रेरणा तथा प्रतिक्रियाको बीचको खाली स्थानको प्रयोग गर्न थाल्यौँ। यसले हामीलाई यो सोच्नको लागि प्रेरित गर्यो कि हामीलाई कुन प्रकारले प्रोग्राम गरिएको थियो र यो प्रोग्रामहरूले संसारलाई हेर्न हाम्रो दृष्टिकोणलाई कसरी आकार दिएका थिए। हामीले आफ्नो आन्तरिक संसारको यो रोमाञ्चक साहसिक यात्रा सुरु गर्यौं। हामीलाई यी बाहिरी दुनियाँको कुनै पनि चिजभन्दा अधिक रोमाञ्चक, अधिक आकर्षक, अधिक चाखलाग्दो, अधिक मोहक र खोज तथा अन्तर्दृष्टिबाट पूर्ण लाग्यो। हामीमा सबै थोक मधुर र सुखद मात्र थिएन। कहिलेकाहीँ हामी कमजोर पनि हुन्थ्यौँ। यसबाहेक हामीलाई केही पीडादायी र दुःखदायी आत्मा अभिव्यक्तिको अनुभव पनि भयो, जसले हामीलाई एकअर्काप्रति खुला र असुरक्षित बनाइदियो। यसको बावजुद हामी यो काम वर्षौंसम्म गर्न चाहन्थ्यौँ। जब हामी अधिक गहिरो तथा कोमल मुद्दाहरूमा गऱ्यौँ र त्यसबाट बाहिर निस्क्यौँ, तब हामीले महसुस गर्यौँ कि हाम्रो पीडा खत्तम भएको थियो। हामीले सुरुवातमा एकअर्कालाई यति धेरै सहारा दियो कि, यति धेरै मद्दत गर्यो कि, यति धेरै प्रोत्साहन दियो कि र यति धेरै परानुभूति प्रदर्शित गर्यो कि हामीले एकअर्काका यी आन्तरिक खोजहरूलाई पोषण दियो र तिनीहरूलाई अगाडि बढायो। बिस्तारै बिस्तारै हामीले दुईटा सफल नियम बनायौँ। पहिलो थियो, कुनै अनुसन्धान छैन। कसैलाई असुरक्षाको भित्री पत्रहरूलाई खोलोस्। हामीलाई उसँग कुनै प्रश्न सोध्नु थिएन, मात्र परानुभूति दर्शाउनु थियो। अनुभूति गर्नु निकै आक्रमण हुन्थ्यो। यो निकै महत्त्वपूर्ण कार्य अर्थात् नियन्त्रणकारी हो, तर्कपूर्ण पनि हुन्थ्यो। हामी नयाँ अप्ठ्यारो मैदानमा गइरहेका थियौँ जुन डरलाग्दो तथा अनिश्चित थियो। साथै हामीभित्र डर र शङ्का उत्पन्न गर्दथ्यो र हामी यसमा अधिकतम यात्रा गर्न चाहन्थ्यौँ, तर हामी आफ्नो समयमा खुल्नलाई एकअर्काका आवश्यकताको सम्मान गर्दथ्यौँ। दोस्रो सफल नियम यो थियो कि जब अनुभव निकै कष्टदायी या पीडादायी हुन्छ भने हामी त्यस मुद्दालाई त्यस दिन अधुरो नै छोडिदिन्थ्यौँ। त्यसपछि हामी यसलाई त अघिल्लो दिन त्यहीँबाट सुरु गर्थ्यौँ या तबसम्म कुर्दथ्यौँ जबसम्म यो सुनाउने व्यक्ति फेरि सुरु गर्नको लागि तयार हुँदैन। हामी अधुरो कुराहरूलाई सँगै राख्दथ्यौँ किनकि हामी तिनीहरूको सामना गर्न चाहन्छौँ। हामीसँग त्यसको लागि पर्याप्त समय र अनुकूल परिवेश थियो। हामी आफ्नो भागीदारीहरूको अवलोकन गर्ने र आफ्नो वैवाहिक जीवनको विकासको बारेमा निकै रोमाञ्चित थियो। त्यसैले हामी जान्दथ्यौँ कि ढिलो चाँडो हामीले यी अधुरा कुराहरूको सामना गर्नुपर्नेछ र कुनै पनि हालतमा तिनीहरूलाई खत्तम गर्नुपर्नेछ। यस प्रकारको सम्प्रेषणको सबैभन्दा अप्ठ्यारो र अन्ततः सबैभन्दा लाभदायक भाग तब आयो जब मेरो र सेन्ड्राको असुरक्षाले एकअर्काको स्पर्श गर्यो। हामी व्यक्तिगत रूपले जोडेका थियौँ, त्यसैले हामीले पायो कि उत्प्रेरणा र प्रतिक्रियाको बीचमा खाली स्थान नै थिएन। केही नराम्रा भावनाहरू उम्लेर सतहसम्म आए, तर हाम्रो गहन इच्छा र आफ्नो निहित अनुबन्ध यो थियो कि हामी त्यहाँबाट सुरु गर्नेछौँ जहाँ हामीले छोडेका थियौँ र ती भावनाहरूको तबसम्म सामना गर्नेछौँ जबसम्म हामी तिनीहरूलाई सुल्झाउँदैनौँ। ती अप्ठ्यारा समयहरूमध्ये एउटा मेरो व्यक्तिको मूलभूत प्रवृत्तिसँग सम्बन्धित थियो। मेरो बुबा निकै अन्तर्मुखी व्यक्ति हुनुहुन्थ्यो, निकै नियन्त्रित र निकै सावधान। मेरो आमा निकै सामाजिक, खुल्ला स्वभावकी र सहज हुनुहुन्थ्यो। म आफूभित्र दुवै प्रकारका प्रवृत्तिहरू पाउँछु। जब म असुरक्षित महसुस गर्दछु तब ममा आफ्नो बुबाको जस्तै अन्तर्मुखी बन्ने प्रक्रिया हुन्छ। म आफूभित्र पस्छु र सुरक्षित रहेर अवलोकन गर्दछु। सेन्ड्रा धेरै हदसम्म फेरि आमा जस्तै छिन्, सामाजिक, इमान्दारी र सहज। हामी कयौँ वर्षहरूमा यस्ता धेरै अनुभवहरूबाट गुज्रिसकेका छौँ जसमा मलाई उनको खुलापन अनुचित लागेको थियो र उनलाई महसुस भएको थियो कि मेरो नियन्त्रण सामाजिक तथा व्यक्तिगत दुवै प्रकारले गलत थियो, किनकि म अरूहरूको भावनाहरूप्रति असंवेदनशील हुन्थे। यी सबै र यसभन्दा बढी कुराहरू त्यो गहिरो यात्रामा बाहिर निस्के। म सेन्ड्राको अन्तर्दृष्टि र बुद्धिमत्ताको कायल भए, जसले अधिक खुल्ला, अधिक उदार र अधिक संवेदनशील र अधिक सामाजिक व्यक्ति बन्नमा मलाई मद्दत गर्यो। एउटा अर्को अप्ठ्यारो समयको सम्बन्ध त्यस कुरासँग थियो जसलाई म सेन्ड्राको यस्तो सनक मान्दथेँ। मलाई वर्षैदेखि हैरान गरिरहेकी थिइन्। यस्तो डर लाग्थ्यो कि उनीमाथि फ्रिजिडियर एप्लाइसेन्सको भूत सवार थियो जसको कारण मैले बुझेको थिइनँ। कुनै पनि अर्को सवार थियो जसको कारण मैले बुझेको थिएन। उनी कुनै अर्को कम्पनीको एप्लायन्सेस किन्ने बारेमा सोच्दैन थिइन्। जब हामीहरू किनमेलको प्रारम्भिक सोचमा थियौँ, बजेट निकै कम थियो। त्यसबेला पनि उनले 50 माइलको यात्रा गरेर ठुलो सहर जाने जोड गरिन्, जहाँ फ्रिजिडियर एप्लायन्सेस बिक्री हुन्थ्यो, किनकि त्यस समयमा हाम्रो सानो विश्वविद्यालयको इलाकाका कुनै पनि दोकानहरूले त्यसलाई राख्दैनथे। यो मेरो निम्ति निकै तनावको कुरा थियो। सौभाग्यवश यो स्थिति त्यसबेला आउँथ्यो जब हामी कुनै एप्लायन्स किन्दथ्यौँ, तर जब यो सामान्य आउँथ्यो तब यो एउटा उत्प्रेरणा जस्तै हुन्थ्यो जसले रातो बत्तीको जस्तो प्रबल प्रतिक्रिया उत्पन्न गर्दथ्यो। यो कुरा पुरै अतार्किक चिन्ताको प्रतीक जस्तै देखिन्थ्यो र यसले म भित्र धेरैजसो नकारात्मक भावनाहरू उत्पन्न गरिदिन्छ। म विशेष गरी आफ्नो अनुचित अन्तर्मुखी व्यवहारमा जान्थेँ। मलाई लाग्दैथ्यो कि यस समस्याको समाधान गर्ने एउटै तरिका यो हो कि यसको सामना नगर्ने, अन्यथा मैले आफ्नो नियन्त्रण गुमाउनेछु र यस्ता कुरालाई गर्नेछु जुन मैले भन्नु हुँदैन। यस्तो समय आउँथ्यो जब म सन्तुलन गुमाउँथ्यो र कुनै नकारात्मक कुरा गर्दथेँ, तब पछि गएर मैले माफी माग्नु पर्दथ्यो। म यस कुराले सबैभन्दा बढी हैरान भएको थिएन कि उनलाई फ्रिजिडियर मन परेको थियो र बरु यस कुराले हैरान भएको थिएँ कि उनी लगातार तिनीहरूको पक्षमा अतार्किक र अर्थहीन कुरा गर्दथिन् जुन निराधार हुन्थ्यो। यदि उनको प्रतिक्रिया अतार्किक र भावनात्मक छ भने कुरा उनले भनेकी भए म सहन सक्थेँ, तर उनीहरूद्वारा स्वयंलाई सही ठहराउने कुराले म हैरान हुन्थेँ। वसन्तको सुरुवातमा फ्रिजिडियरको कुरा सामान्य थियो र पहिलेको सम्पूर्ण सम्प्रेषणले हामीलाई तयार गरिदिएको थियो। सफल नियम गहिराईबाट स्थापित भइसकेको थियो, खोज गर्नु पर्दैन र यदि कुरा कुनै एक या दुवैको लागि अधिक पीडादायी बन्यो भने यसलाई त्यस दिनको लागि छोडिदिनु पर्दछ। म त्यो दिनको लागि कहिले पनि बिर्सिन सक्दिनँ जुन दिन हामीले यस विषयमा खुलेर कुरा गरेका थियौँ। हामी त्यस दिन समुद्रको किनारमा बसेनौँ, बरु उखुको खेतहरूमा साइकलमा घुमिरह्यौँ। सायद यसैले, किनकि हामी एकअर्कासँग आँखा जुदाउन चाहन्थ्यौँ। यस कुराको लामो मनोवैज्ञानिक इतिहास छ। यससँग धेरै नराम्रा भावनाहरू जोडिएका थिए र यो निकै लामो समयदेखि गहिराईमा दबिएको थियो। यो त्यति धेरै महत्त्वपूर्ण थिएन कि सम्बन्धमा दरार परोस्, तर जब तपाईँले कुनै राम्रो एकात्मक नाता बनाउने कोसिस गरिरहनु भएको छ भने मतभेदको डर कुरा महत्त्वपूर्ण हुन्छन्। हामीले त्यस चर्चबाट जे जान्यौँ त्यसबाट नै म सेन्ड्रा दुवै आश्चर्यचकित थियौँ। यो वास्तवमै सिनर्जिस्टिक थियो। यस्तो लाग्यो कि मानौ सेन्ड्राले पहिलोपटक आफ्नो तथाकथित सनकको कारण जानिरहेका थिइन्। उनी आफ्नो बुवाको बारेमा कुरा गर्न थालिन् कि कसरी उनले हाई स्कुलमा इतिहासको शिक्षक तथा कोचको रूपमा वर्षौंसम्म काम गरिरहे र परिवारको खर्च चलाउनको लागि उनले एप्लायन्स बिजनेसमा जानु पर्यो। जब आर्थिक मन्दीको बेला आयो तब उनले गम्भीर आर्थिक समस्याको सामना गर्नु पर्यो। उनी बर्बाद भइरहेको सक्थे, तर त्यस अप्ठ्यारो समयमा उनको बिजनेस मात्र यस कारणले बच्यो किनकि फ्रिजिडियरले उनको इन्भेन्टिक फाइनेन्स गरे। सेन्ड्राको आफ्नो बुबासँग निकै गहिरो र मधुर सम्बन्ध थियो। जब उनी बेलुका थाकेर घर फर्किन्थे तब उनी ओछ्यानमा पल्टिन्थे र सेन्ड्रा उनका खुट्टाहरू मिच्दिन्थिन् र उनलाई गीत सुनाउँथिन्। यो एक राम्रो समय आएको थियो। उसको उनीहरू दुवैले वर्षौंसम्म लगभग प्रतिदिन आनन्द दिइरहे। बुबा बिजनेसको आफ्नो चिन्ताहरूको बारेमा खुलेर कुरा गर्दथे र सेन्ड्रालाई बताउँथे कि उनी फ्रिजिडियरप्रति निकै कृतज्ञ छन्। उसको कारणले गर्दा नै उनको अप्ठ्यारो समयलाई पार गर्न सके। बुबा र छोरी बीचको यो सम्प्रेषण निकै स्वाभाविक र सहज ढङ्गले भएको थियो। तब सबैभन्दा सशक्त स्क्रिप्ट्स लेखिन्थ्यो। ती आराम पलहरूमा हाम्रो रक्षक बच शिथिल हुन्थ्यो। त्यसैले सबै प्रकारका छविहरू र विचार हाम्रो अवचेतना मनको गहिराईमा छरिन्छन्। सायद सेन्डरले यस कुरालाई बिर्सिसकेकी थिइन् होला। यस वर्षको सम्प्रेषणमा यो निकै स्वाभाविक र सहज रूपमा बाहिर निस्किने। सेन्डरले आफ्नो बारेमा अन्तर्ज्ञान पाइन् र फ्रिजिडियर र आफ्ना भावनाहरूको गहिरो जराको बारेमा थाहा पाइन्। मलाई पनि ज्ञान प्राप्त भयो र म भित्र सम्मानको एक नयाँ स्तर विकसित गर्यो र मलाई यो महसुस भयो कि सेन्डरले एप्लायन्सेसको बारेमा कुरा गरिरहेकी थिएनन्। उनी त आफ्नो बुबा र वफादारीको बारेमा कुरा गरिरहेकी थिइन्, आफ्नो बुबाको आवश्यकताहरूप्रति वफादारिताको बारेमा। मलाई याद छ, त्यस दिन हामी दुवैको आँखामा आँसु भरिएका थिए, जसको कारण हासिल भएको ज्ञान मात्र थिएन, यो एकअर्काप्रति बढेको सम्मानको भावनाको कारण भएको थियो। त्यस दिन हामीले यो बुझ्यौँ कि अक्सर महत्त्वहीन देखिने चिजहरूको जराहरू गहिरो भावनात्मक अनुभवहरूसँग जोडिएका हुन्छन्। गहिरा र कोमल कुराहरू नदेखिकन मात्र सतही छुटपुट कुराहरूमा सम्मान गर्नु र कसैको मनको पवित्र भूमिलाई कुल्चिनु जस्तै हो। ती महिनाहरूको सम्प्रेषणबाट हामीलाई धेरै फाइदा भयो। हाम्रो सम्प्रेषण यति धेरै सशक्त भयो कि हामी एकअर्काको विचारहरूलाई तत्काल बुझ्थ्यौँ। जब हामीले हवाई छोड्यौँ तब हामीले यस सिलसिलालाई जारी राख्ने सङ्कल्प गऱ्यौँ। यदि धेरै वर्षपछि हामी कुराकानी गर्नको लागि मात्र नियमित रूपले आफ्नो होन्डा ट्रेल साइकलमा जान्छौँ या मौसम खराब हुँदा कारमा जान्छौँ। हामी महसुस गर्दछौँ कि प्यार गरिरहनु कुञ्जी सम्प्रेषण गर्नु हो। खास गरी भावनाहरूको बारेमा हामी एकअर्कासँग कुरा हर दिन कैयौँ पटक कुराकानी गर्ने कोसिस गर्दछौँ। यात्राको समयमा पनि यो एक प्रकारले घरलाई छोड्नु जस्तै हो, जसबाट समस्त सुख, सुरक्षा र जीवन मूल्य सुलभ हुन्छन्, जसको यसले प्रतिनिधित्व गर्दछन्। थोमस वोल्फको कथन गलत थियो। तपाईँ फेरि घर जान सक्नुहुन्छ, चाहे तपाईँको घरमा एक बहुमूल्य सम्बन्ध होस्, एक मूल्यवान सहचर्य होस्। मित्रहरू, यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा यो पुस्तकको अन्तिम च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जानुहुन्छ। जस्तो अवस्थामा हुनुहुन्छ, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र खुसी रहनुहोस् भन्दै अहिलेले भने छुट्टिन्छु। हस्त, तपाईँहरूले यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नुहोला, किनभने हामीले दैनिक रूपमा नयाँ नयाँ अडियो बुकहरूको समरी र अडियो बुक वाचन गर्दै तपाईँको जीवनमा केही न केही भए पनि इम्प्याक्ट पार्ने समरको र हाम्रो लक्ष्य पनि रहेको छ भन्दै तपाईँहरूको जय होस्, जय होस्, जय होस्, जय होस्। धन्यवाद।